है। चाउचाउ त्यो चाहिँ साइकल बोकाइ भइरहेको छ। जग्गै कस्तो छ। नमस्कार, म चाहिँ फेरि पनि उपस्थित भइसकेको छु नयाँ ब्लग भनौँ या नयाँ एपिसोड लिएर। I hope तपाईँहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन, एकदमै ठिकै छु। सो म अस्ति नै त्यो के भन्छ त्यो गाडीहरू पाउने जग्गामा मजाले घुमेकै थिइनँ नि त। सो आज म त्यहीँ घुम्न त गइरहेको छु। सो अब चाहिँ लाग्दिन्छु म। अनि I hope तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि मेरो ब्लग चाहिँ आज एकदमै ब्युटी जग्गादेखि सुरु भइरहेको छ, हेर्न सक्नुहुनेछ। तपाईँहरू पनि मेरो पछि पछि आउनु होला र माया पनि देखाइदिनु होला भन्न चाहन्छु। साइकल आज यस्तो छ मेरो। तपाईँहरूलाई के लागिरहेको छ? मलाई पनि पहिला चाहिँ यो दामी खालको फुल होला जस्तो लाग्थ्यो कि, तर यो त सिमली पो रहेछ त यार। हाम्रोतिर पनि पाउँछ यो सिमली चाहिँ। कस्तो दामी हुँदो रहेछ क्या, जस गर्न सक्दा र गर्दाखेरि चाहिँ हुँदो रहेछ है। अनि म चाहिँ छु मेन हाइवे, अब म पारी जानुपर्ने हुन्छ अगाडि। अनि यो हेरेर चाहिँ मलाई आनन्द भयो भनौँ न। अनि अब म सिधै यहाँबाट पारी जान्छु, ब्रिजबाट पारी। यो जति पनि देख्नु हुँदैछ नि यो फुल जस्तो चियाको बोर्ड जस्तो पनि छ नि, यो चाहिँ सबै सिंहलीको बोर्ड है। सिंहली भन्छ अब हाम्रोतिर पूर्वमा चाहिँ माथिसम्म सबै छ क्या। कस्तो दामी हुँदो रहेछ क्या। म चाहिँ पारीबाट वारी आइसकेँ है। यो चाहिँ मेन हाइवे हो। यो चाहिँ यो बसको, यो चाहिँ बस मात्रै पार्किङ गर्न सक्छ क्या यो एरियामा। यो चाहिँ बस बिसाउने हो नि त, त्यही भएर रातो राखिदिइरहेको छ क्या बसको।
A few moments later.
म चाहिँ आइपुगेँ यो ब्रिजमा है। सो आज हेरौँ के कसो हुन्छ। आज पहिला अब घुम्न सकिएन नि त, धेरै ठाउँहरू मिस गर्यो, त्यही भएर चाहिँ आज एकछिन घुमौँ भनेर आइरहेको छु। आजको नजारा पनि भिडै छ है। उता मेन हाइवे भयो। अनि म आएको चाहिँ तलबाट आएको है। त्यो छेउ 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 चाहिँ यस्तो आएर सर्ट यो पुलमा चढेर चाहिँ म यता ड्रप भइसकेको छु। अनि यता भयो यस्तो छ। आइपुग्यो है फाइनली। गाडीहरू हेर्न सक्नुहुनेछ। म चाहिँ आज अलिक अगाडि जानु पऱ्यो। आज चाहिँ म चाहिँ माथि त्यहाँबाट यस्तो घुम्दै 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 यस्तो आएँ होइन। अनि अहिले चाहिँ म यहाँ उभिरहेको छु। अब मेरो प्लानिङ छ यहाँबाट अगाडि जाने। जस आज त्यति धेरै भिड चाहिँ भएको छैन, म अलिकति छिटै आए जस्तो लागिरहेको छ क्या। यो सबै तपाईँको बिक्रीमा छन् है। अनि अब एकछिन म उभिनु पर्ने हुन्छ यहाँ, लगभग 1 घन्टा जति बस्छु होला आज। अनि के कसो हुन्छ म तपाईँहरूलाई पनि देखाउँछु। अहिलेको नजरा चाहिँ यस्तो देखिरहेको छ है। अहिले खासै धेरै त्यस्तो धेरै भिड चाहिँ छैन। अनि समय भन्नुहुन्छ भने चाहिँ अहिले त्यही 4 बजिरहेको छ। म चाहिँ भौतारिरहेको छु, यताउता हिँडिरहेको छु। अब अगाडि यस्तो छ। म चाहिँ अझ अलिकति अगाडि पुगेर के कस्तो छ तपाईँहरूलाई देखाउँछु है त। यस्तो छ है भिड यहाँ चाहिँ। मैले जति पनि तपाईँहरूलाई देखाइरहेको छु है, पहिलाको चाहिँ म उता साइडमा गएको थिएँ, अनि अहिले चाहिँ म अर्को साइडमा छु नि त। हेर्नु कस्तो छ। म अलिक अगाडि पनि जान्छु है, यता पनि देखाउँछु तपाईँहरूलाई। भिड चाहिँ बब्बाल छ। यो चाहिँ जति पनि गाडीहरू रोकिरहेको छ नि त, त्यो गाडीहरू चाहिँ तपाईँले किन्न मिल्यो क्या। अब यहाँनिर कुरा गरेर दामकाम मिलाएर लगिहाल्न पनि मिल्यो क्या, बुझ्नु भएन? कस्तो छ भिड हेर्नु त आम्मामा है।
म चाहिँ उताबाट आएको अहिले, अनि यहाँ पनि भिडै छ है। कस्तो दामी प्याक गरेर आएछ हेर्नु न गाडीहरू है, त्यो नयाँ गाडीहरू है। फेरि म चाहिँ घुमेको घुमेँ घुमेकै घुमै छु, अनि घुम्दा घुम्दा लास्टै भोक पनि लागिरहेछ कि मलाई चाहिँ। तर कहाँ बसेर खाउँ भइरहेको छु क्या म, कहाँ जाउँ के गरौँ है। अब एकछिन चाहिँ मलाई खोज्नुमा टाइम लाग्छ होला, एउटा चाउचाउ खान्छु होइन बसेर, अनि तपाईँहरूलाई भिड देखाउँछु। हल्का हल्का भिड सुरु हुँदैछ है, हेर्न सक्नुहुनेछ। तपाईँको यो आँखाले भ्याउँदैन क्या, यति परसम्म छ क्या उता। म चाहिँ घुम्दै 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 यहाँ आइपुगेँ। अनि यहाँ आउनुको रिजन चाहिँ लास्टै भोक लाग्यो नि त, अनि त्यो एउटा चाउचाउ खाउँ भनेर चाहिँ आइरहेको छु म चाहिँ। चाउचाउ चाहिँ यहाँ झोलामा छ है, चाउचाउ खाउँ है, त्यसपछि भेटौँ है त एकछिनपछि। खोर्सानी हेर्नु यहाँ, मैले चाहिँ हिजो आज प्रायः अब बाहिर भन्दा पनि चाउचाउ बोकेर हिँड्ने होइन, अनि आफ्नै म चाउचाउ बोकेर हिँड्छु क्या हिजो आज। दामी पानी पनि छ झोलामा है। के हो यस्तो यार, उभ्याउँछु कि उभ्याउँछिन होला। ए बाफ रे बाफ, त्यही अब खाऊँ है, नास्ता खाऊँ अनि भेटौँ। मैले खाइसकेँ मैले चाहिँ, ए मिठो भयो। अनि म चाहिँ यस्तो जग्गामा आएर आज चाउचाउ खाएँ। खाली जग्गा छ हेर्नु है, पुरा खाली जग्गा छ, पुरै खाली। घाम पनि लास्टै लागिरहेको छ, घाम भन्दा पनि अब घाम पस्ने बेला भयो नि त, त्यही भएर रातो आँखामै आउँछ क्या। सो मिठो भयो। सो अब चाहिँ म निस्किन्छु, तपाईँहरूलाई कस्तो के छ बजारको नजारा पनि देखाउँछु, अनि तपाईँहरूलाई देखाउँदै देखाउँदै म रुम पनि जान्छु। सो स्टिल अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। यस्तै माया र सपोर्ट देखाइदिनु होला, धन्यवाद। यस्तो छ है, यस्तो छ है, तपाईँहरूलाई देखाइरहेको छु गाडी बिक्रीमा। साइकल डोर्याउँदै हिँडेको क्या मैले चाहिँ। यस्तो छ, यस्तो छ, सबै बिक्रीमा हो क्या यो। किराइसरी छ यार आम्मामा, झ्याप्प रोक्ने है। अनि यो त कस्तो दामी छ यार यो गाडी त, मोबाइल छ यार। अनि झ्याप्प मन पऱ्यो उठाइहाल्ने। अब चाहिँ यहाँबाट पनि निस्किनुपर्छ जस्तो लाग्यो, तपाईँहरूलाई अगाडि देखाउँछु है। अब पैसा हुँदा त फ्याट्ट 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 किनिहाल्दा हुन्थ्यो, मैले पनि क्या के गर्नु। यता सबै डिस्प्ले गरेर राखिरहेको छ है।
هلا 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 علي بارك.
तलसम्म यस्तो छ, पर उतासम्म उस्तो यस्तै छ भिड, अगाडि पनि उस्तै छ, माथिल्लोपट्टि पनि यस्तै छ, सबैतिर उस्तै छ। अब के भन्ने, आम्मामामामा। अब चाहिँ म निस्किनु पर्छ जस्तो लाग्नु थाल्यो। अब तपाईँहरूलाई पनि झ्याउ हुन्छ फेरि यस्तै मात्रै देखाउँदाखेरि, त्यही भएर चाहिँ। अनि आजको कस्तो के लाग्यो प्लिज है कमेन्ट गरिदिनुहोस् होला। यस्तै छ। अहिले पनि म स्टिल साइकल डोर्याएरै हिँडिरहेको छु क्या, हेर्न सक्नुहुनेछ है। पूर्व पश्चिम उत्तर दक्षिण जति पनि आँखाले भ्याउँछ है त्यहाँसम्म सबै भिडै छ क्या। किनबेच कार्यक्रमहरू भइरहेको छ, अनि किन्नेले किनिरहेको छ, बेच्नेले बेचिरहेको छ, चिया स्या पनि पाउँछ किनेर खानलाई। ठिकै छ, दामी छ जग्गाहरू यस्तो छ। म लगभग लगभग हिँड्दै हिँड्दै साइकल डोर्याएर लगभग तपाईँको 25 मिनट जति हिँडिसकेँ है। अझै पनि उता पुल आएको छैन, पुल चाहिँ अगाडि छ, उता पर देख्न सक्नुहुनेछ, सायद तपाईँहरूले देख्न सक्नुहुन्छ होला, सायद अगाडि छ। अब अझै यहाँबाट म पुलमा पुग्नलाई तपाईँको 20 मिनट त लाग्छ, तर पनि म तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु। अब मान्छेहरूको भिड सुरु हुँदैछ, आउने मान्छेहरू आउँदैछन्, किन्नेहरूले किनिरहेको छन् होइन। अनि यहाँ चाहिँ तर म एक्लै छु क्या, मसँग म एक्लै, के भन्ने अब सबैलाई मिस गरिरहेको छु। यहाँदेखि पनि केटाहरूलाई पनि मिस गरिरहेको छु, साथीहरूलाई पनि मिस गरिरहेको छु। विशेष विशेष गरी जति पनि मलाई चाहिँ माया गर्नुहुन्छ उहाँहरूलाई पनि सम्झिरहेको हुन्छु। यस अब निस्केँ म, तपाईँहरूलाई आज यस्तै देखाएँ। I hope तपाईँहरूले इन्जोय गर्नुभयो। यो चाहिँ अन्तिम अन्तिम नजरा है भनेको म चाहिँ अब धेरै अगाडि आइसकेँ, अब निस्किनु मात्रै बाँकी छ। म चाहिँ अगाडि पुरा डिस्प्ले गरेर राखिरहेको छ गाडीहरू। त्यस यहाँको गाडी यति सस्तो सस्तोमा पाउँछ नि, आम्मामा अचम्म लाग्छ यार। यहाँ यस्तो हुन्छ क्या, यसरी उनीहरूले मिलाउँछ दाम काम, त्यसपछि उडाउँछ, यसरी मिलाउँछ बसेर झ्याप्प मन पऱ्यो टेन्डर हान्छ सक्यो। ए सबै खुलखाल गरेर राखिरहेछ गाडीहरू। भुँडी पनि अगायो, चाउचाउ खाएँ मजाले, भोक लागिरहेको थियो नि त, त्यही भएर अब चाहिँ टेन्सनै छैन। अब म यति यति स्पिडमा जान्छु कि अब यति तुफान हाँक्छु नि म साइकल, किनकि काम पनि भ्याउनु छ नि त, त्यो काम भ्याउनु छ, त्यही भएर पनि हाँक्छु। अब म यहाँबाट निस्केपछि तुफान हाँक्छु है। हाम्रो सूर्यदेव पनि कस्तो रातो क्या, घाम डुब्न आँटेको आएको छ नि त, त्यही भएर यहाँ हेर्न सक्नुहुनेछ पुरा लाइनै छ है गाडीको। मेन अब यसको मेसिन त हुन्छ होला, यसको मेसिन त होला मेन होइन, सबै खोलेर राखेको छ, यता पनि खोलेर राखेको छ, यहाँ सबै खोलेर राखेको छ। कस्तो छ है, अब हामीलाई त थाहा हुँदैन नि त। आम्मामामा पुरा क्या डिस्प्ले गरेर राखिरहेको छ। यहाँ पनि, यहाँ पनि, यहाँ पनि। पुल अगाडि देखिसकिएको छ है पुल चाहिँ। अनि स्टिल अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि यस्तै माया र सपोर्टहरू पनि देखाइदिनु होला। अनि आज पनि त्यस्तो मजाले चाहिँ म घुमिनँ के, अब ठुलो थियो नि त, एकदमै ठुलो थियो, प्लस तपाईँको यो ओपन हुने टाइम चाहिँ लगभग 5 बजेपछि मात्रै, 5 बजीदेखि 6, 7, 8 यस्तै त्यो टाइममा चाहिँ अति नै धेरै भिड हुन्छ अरे। अनि अब म भएको टाइममा पनि भिड त भयो, तपाईँहरूलाई देखाएँ, तर पनि अब नेक्स्ट टाइम अझै पनि समय मिल्यो भने चाहिँ पार्ट 3 लिएर म चाहिँ उपस्थित हुनेछु। पुल आइयो। सो म लागेँ है, मलाई शोभायात्रा भनेर कमेन्ट गर्नु होला। भिडियो चाहिँ पज गरेर मुनि चाहिँ शोभायात्रा लेखिदिनु होला है त। म अब लागेँ है यहाँबाट, भरे भेटौँ सिँढीमा है। मेरो चाहिँ साइकल बोकाइ भइरहेको छ, किनकि अब साइकल यसरी बोकेन भने अलिकति टाइम लाग्छ नि त। उता पनि हिँडेर जाने साइकल चलाउने ठाउँ त छ कि, तर मलाई चाहिँ अब छिटो हुन्छ नि त, त्यही भएर बोकेर हिँडिरहेको छु। साइकल पनि हल्कै छ, त्यस्तो गर्नु त छैन। तलबाट लिएर आएको मैले चाहिँ यस्तो छ उता चाहिँ फेरि झार्ने बाटो चाहिँ छ कि साइकल यता घुम्ने र 10 मिनट लाग्छ भने यहाँ झरेर यहाँ सिँढीबाट झऱ्यो भने तपाईँको कति पनि लाग्दैन क्या टाइम। त्यही भएर साइकल बोको है, यस्तो उरालोमा सरर बोक्यो, चल केटा चल, यस्तो पो छ त हौ पारा त मेरो त।
2 hours later.
So finally म चाहिँ अब रुम आइपुगेँ है। अनि यस्तो तुफान आयो, यस्तो तुफान आयो आज त, आम्मामामामा, बल्ल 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 रुममा आइपुगेँ। अनि अब हल्का फ्रेस भएर चाहिँ म काममा जानुपर्ने हुन्छ। तपाईँहरूलाई thank you भन्न चाहन्छु। सो अहिलेसम्म स्टिल मेरो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद। र अहिले अझसम्म पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज है सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि साथ र सपोर्ट यस्तै नै छ। अनि मैले सकेसम्मको म बसेको एरियाहरू तपाईँहरूलाई देखाएर हल्का इन्टरटेनमेन्ट दिन खोजिरहेको छु। I hope तपाईँहरू इन्जोय गरिराख्नु भएको छ भन्ने चाहिँ मनमा लागिरहेको छ। अनि अब यस्तै नै छ, यसरी नै दिनहरू बितिरहेको छ। समयहरूलाई अब आफूले सदुपयोग गर्नुपर्ने रहेछ है। समयले कहिले पनि पर्खिँदैन, समय कहिले पनि आउँदैन, आफूले नै म्यानेज गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले पनि रियलाइज गरिरहेको छु। अब यस्तै यस्तै नै छ, यसरी नै दिनहरू बितिरहेका छन्। अनि अब चाहिँ म तपाईँहरू समक्ष बिदा माग्नुपर्ने हुन्छ। म फेरि पनि उपस्थित हुने नै छु अर्को भिडियो लिएर। अहिलेलाई बिदा दिनुहोस्। सो लभ you all, Jay Nepal. Subscribe गरिदिनु होला। लभ you all, फेरि भेटौँला। See you again.